विशेष गरेर आज र हिजो 2 दिन गरेर 39 नम्बर समष्टिको तर्फमा विशेष गरेर जुन यो कोभिड-19को प्रकोप छ, यसको लकडाउनले गर्दाखेरि जुन हाम्रो आम मानिसहरूमा जुन एउटा मानिसहरूलाई जुन एउटा दुःख परेको छ, मानिसहरूमा जुन एउटा अवस्था छ, त्यो अवस्थालाई मध्यनजर राखेर समष्टिको एउटा पहलमा र हाम्रो समष्टिको समाजसेवकहरू जो चाहिँ आज परेको बेलामा हाम्रो मानिसहरूले एउटा दुःख पराई आइपर्दा खुला हृदय लिएर हात खुल्ला गरेर आउनुहुने हाम्रो समष्टिका दिनेश शेर्पा साङ्चे निवासी, सोही प्रकारले श्री एसटी राई साङ्चे योगदा निवासी, कालिम्पोङका सदैव दाजु ध्रुव प्रधानज्यू, सिल्लेरी बस्तीका श्री फुर्बा तामाङ, अनि कालिम्पोङका एक बिजनेसम्यान अशोक पेरिवाल, त्यस्तै प्रकारले अशोक गर्ग, सरी अशोक गर्ग, त्यही प्रकारले हाइवेका तारखोलाका समाजसेवक श्री पिरे राई, उहाँको सबैको सहयोगमा हिजो र आज 2 दिन गरेर हामीले ती निम्न वर्गका मानिसहरूलाई उहाँहरूको आवश्यकतालाई ध्यानमा राखेर मोटामोटी 900 घरलाई एउटा चामल, प्याज, टमाटर, न्युट्रेला, कोपी गरेर एउटा बाँड्ने एउटा कार्यक्रम गऱ्यौँ। यो कार्यक्रम गर्नमा जस जसको अघि मैले नाम उच्चारण गरेँ उहाँहरूलाई पनि हामी समष्टिको पक्षबाट साथै पार्टीको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सोही प्रकारले हाम्रो समष्टिमा अहिलेको अवस्थालाई हेरेर जति पनि एनजिओहरू हुनुहुन्छ उहाँहरूले पनि यो सहयोगको हात बढाएर जसले हाम्रो समष्टिभित्र सहयोग गरिदिनु भयो उहाँ सबै सबै एनजिओहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अनि अर्को कुरो, हामी 39 नम्बर समष्टिको पक्षबाट जुन कालिम्पोङमा कोभिड-19ले एकजना हाम्रो सुनिता देवी सिंह जसको निधन भयो, उहाँलाई पनि उहाँको आत्माले पनि शान्ति पाओस् भनेर हामी भगवान्सँग प्रार्थना गर्छौँ। उहाँको परिवारलाई पनि हामी शोक संवेदना प्रकट गर्छौँ। र जुन प्रकारले हामीले एउटा टिभीमा हेर्थ्यौँ, दिनमा दिनरात गरेर जुन प्रकारले मानिसहरू एउटा मर्ने भयो, मऱ्यो संसारभरि, त्यसलाई हेरेर कालिम्पोङमा जुन एकजनाको मृत्यु भइसके पश्चात हामी पनि आहत थियौँ। त्यस्तै अवस्था हाम्रो जग्गामा पनि आउँछ भनेर एकदम हामी चिन्तित थियौँ। तर हाम्रो जिटिएको चेयरम्यान श्रीमान अनित थापाज्यूले जुन कालिम्पोङमा आएर ग्राउन्ड जिरोमा गएर जुन प्रकारको काम गरेर जुन एउटा यो चेन थियो, चेनलाई ब्रेक गर्ने काम गर्नुभयो, त्यसको निम्ति हामी सम्पूर्ण 39 नम्बर समष्टिको पक्षबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भविष्यमा पनि यस्तो हामीलाई आइपरेको खण्डमा उहाँले सहयोग गर्छ भन्ने हामी पूर्ण आशा राख्दछौँ। र अन्तमा समष्टिमा हाम्रो मोटामोटी 25-26वटा गाउँ छ र 25-26वटा गाउँलाई नै हामीले पूर्ण रूपले यो एउटा राहत सामग्री वितरण गरेका छौँ। र यस वितरण गर्नमा सहयोग गर्नुहुने सबै सबै एनजिओ, के अरे दाजुभाइ दिदीबहिनीहरू र जो जो स्वयंसेवक दाजुभाइहरू हुनुहुन्छ सबै सबैलाई हामी समष्टिको पक्षबाट धेरै धेरै धन्यवाद दिँदछौँ। धन्यवाद।